नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
संयुक्त राष्ट्र संघीय कार्यक्रम युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम संसद र सांसद देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
कार्यक्रम संसद र सांसदको हामी 56औं श्रृंखलामा आइपुगेका छौं। आज हामी संसदीय काम कार्यवाहीमा जनसहभागिताको विषयमा छलफल गर्दैछौं।
संसदमा जनताबाट चुनिएर सांसदहरू जाने गर्छन्। उनीहरू जनताको प्रतिनिधिको रूपमा संसदमा जाने हुन्। त्यसकारण पनि जनताको मुद्दा नै सांसदको मुख्य मुद्दा बन्नुपर्छ। तर संसदीय काम कारबाहीमा जनसहभागिता न्यून भएको भन्दै बहसहरू हुन थालेका छन्। आज हामी यिनै विषयमा खुला छलफल गर्दैछौं।
जनप्रतिनिधिले नागरिकका कुरा सुन्नु, संसदमा सुनाउनु र कानून निर्माणमा नागरिकका आवाजलाई समेट्नु कर्तव्य हो। त्यसैगरी संसदीय खुल्लापनलाई ध्यान दिनु पनि आवश्यक हुन्छ।
संसदसम्म नागरिकको पहुँच कस्तो छ? कानून निर्माणमा नागरिक कहाँ कसरी समेटिए? संसदीय खुलापनका लागि संसद सचिवालयले के गरिरहेको छ? संसद र संसदीय काम कारबाहीमा नागरिकको सहभागिता बढाउन सांसद संसद सचिवालयले कस्तो भूमिका निर्वाह गर्न सक्छन्? आज हामी यिनै प्रश्नको उत्तर खोज्नेछौं।
नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। संसद र सांसदको आजको सवालमा हामी संसदीय काम कारबाहीमा जनसहभागिताको विषयमा छलफल गर्दैछौँ। संसद नीति बनाउने थलो हो। संसदले नागरिकका निम्ति नीति बनाउँछ, तर ती नीतिमा के जनताको सहभागिता हुन्छ? जनताको सहभागिता सांसदहरूले कसरी जोड्ने गर्छन्? संसदले नागरिकको सहभागिता संसदको काम कारबाहीमा कुन तरिकाले जोड्ने गर्छन् र त्यसको विधि, कार्यविधि र नीतिगत बाटोको व्यवस्था के हो? आज यिनै विषयमा हामी छलफल गर्छौँ। हामीसँग कुराकानी गर्न सत्तासीन दलका मुख्य सचेतक, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला, त्यसैगरी संघीय संसदका महासचिव पदम प्रसाद पाण्डे र नागरिक अभियन्ता, पत्रकार र संसदीय खुलापनका विषयमा लामो समयदेखि वकालत गरिरहनु भएको व्यक्तित्व तारानाथ दाहाल। यहाँहरूलाई स्वागत छ संसद र सांसदमा।
हस्, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
म सबभन्दा पहिले चाहिँ महासचिवबाट बिचैमा हुनुहुन्छ, यहाँबाटै मैले सुरु गरेँ। संसदीय काम कारबाहीमा नागरिकको सहभागिताको विषयमा संसदले केही नीतिगत व्यवस्था गरेको छ?
जो सांसदहरू हुनुहुन्छ, सांसदहरू आफै जनताको प्रतिनिधि हो, जनताको तर्फबाट। किनभने देशभरिका सबै 3 करोड जनताहरू चाहिँ संसदमा आएर कानुन बनाउन त सक्ने अवस्था हुँदैन, नीति बनाउन सक्ने अवस्था पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको प्रतिनिधिको रूपमा आएको हुनाले स्वाभाविक रूपमा उहाँ जनताको भावना बोकेर आउनुभएको हुन्छ भन्ने नै डेमोक्रेसीको मान्यता त्यही नै हो र हामीले पनि त्यही प्र्याक्टिस गर्दै आएका छौँ।
उहाँसँगै सबै जनता आयो भन्ने मान्नु पर्यो?
आयो भन्ने मानिन्छ, किनभने 3 करोड जनता ल्याएर चाहिँ संसदमा छलफल त हुँदैन। अब अहिले चाहिँ जनताको भावना कदर गर्ने कुरा र नीतिगत रूपमा रिफ्लेक्सन गर्ने कुरा, नीतिगत रूपमा के व्यवस्था छ भन्ने सन्दर्भ के छ भने हाम्रो पहिलो कुरो त संविधानतर्फ हेरौँ। संविधानको धारा 103 ले के छ भन्दा सांसदको विशेष अधिकारको कुरा गरेको छ। त्यसकारण सांसदहरूले संसदमा आइसकेपछि उहाँहरूको चाहिँ जनताको पक्षमा बोल्ने कुरामा पूर्ण वाक स्वतन्त्रता हुन्छ। उहाँ बोलेको कुरामा चाहिँ कुनै मुद्दा मामिला लाग्ने अथवा काहीँ क्वेसन गर्ने त्यो पनि अवस्था हुँदैन।
हो, लाग्दैन।
यो पनि के भने संविधान भनेको मूल नीति हो नि त, त्यसले चाहिँ त्यो व्यवस्था गरेको छ।
हो,
त्यस्तै गरेर चाहिँ हामीसँग चाहिँ प्रतिनिधि सभा नियमावली, राष्ट्रिय सभा नियमावली हामीसँग छन्। ती नियमावलीहरूले गरेका केही नीतिगत व्यवस्थाहरू छन्, जस्तो चाहिँ भनौँ संसदमा जनताको तर्फबाट बोल्ने कुराको व्यवस्था गरिएको छ र बोल्ने सन्दर्भमा पनि चाहिँ विभिन्न विषयमा बोल्ने कुराको टाइम फ्रेम चाहिँ त्यहाँ तोकिएको छ र अवस्थाहरू पनि त्यहाँ किटान गरिएको छ। जस्तो उदाहरणको लागि भनौँ, कुनै अकस्मात कुनै घटनाको सन्दर्भमा मान्यहरूले कुरा उठाउनु पर्यो भने हामीले आकस्मिक समय भनेर चाहिँ नियमावलीमा प्रबन्ध गरेका छौँ। त्यस्तै गरेर चाहिँ विशेष समय, शून्य समय, ती खालका व्यवस्थाहरू पनि छन्।
ट्यापट्यापे समय
त्यस्तै गरेर चाहिँ उहाँहरूले चाहिँ सम्बन्धित मन्त्रीलाई प्रश्न गर्न सक्ने व्यवस्था पनि नियमावलीमा गरिएको छ। मन्त्रीले जवाफ दिनुपर्ने व्यवस्था गरिएको छ। सार्वजनिक महत्त्वको विषयमा मन्त्रीले चाहिँ आफ्नो चाहिँ भनाइ राख्ने व्यवस्था पनि नियमावलीमा प्रबन्ध गरिएको छ। त्यसकारण चाहिँ यी जति पनि व्यवस्थाहरू छन् ती भनेको के भने मान्यजीहरू अथवा सरकार जनताप्रति रेस्पोन्सिबल बन्नुपर्छ भनेर जनताको भावनाको कदर गर्नको निम्ति र जनताको कुरा बोल्नको निम्ति छुट्याइएका यी समयहरू हुन्।
ती सांसदहरू नै जनता हुन्।
यस, त्यही नै हो। तर यसमा अलिकति थोरै पनि म जोड्नु जस्तो लाग्छ। र अर्को कुरा चाहिँ हामीले संसदहरूले हाम्रा प्रतिनिधिले के गरिरहेका छन् त? फेरि हामीले त प्रतिनिधि त पठायौँ, तर हाम्रा प्रतिनिधिले हाम्रो भावना बोले कि बोलेनन् अथवा हाम्रो भावना अनुसार गरे कि गरेनन् भन्ने कुरा पनि जनताको काम हो, जनताले निगरानी गर्ने काम हो।
त्यो जनताले हेर्नु पर्यो,
र त्यसका निम्ति पनि हामीले के गरेका छौँ त भन्दा सचिवालयको तर्फबाट भन्दाखेरि लाइभ चाहिँ प्रसारण हुन्छ। जस्तो चाहिँ संसद चाहिँ जुन चलिरहेको बेला हुन्छ त्यसमा चाहिँ हामीले युट्युबमा पनि गइरहेको हुन्छ देखाउनको निम्ति, हेर्नुहोस् है तपाईँहरूले पठाएर चुनेर पठाएका मान्यज्यूहरूले के गर्नुभएको छ तपाईँहरू आफै हेर्नुहोस्, आफै मूल्याङ्कन गर्नुहोस् भन्ने हो नि त त्यसको अर्थ पनि।
जनतालाई देखाउनुहुन्छ, तपाईँहरूको सांसद हेर्नुहोस् भनेर। तारानाथ सर, जनताको नेतृत्व सांसदहरूले गर्ने भएका कारण तिनै जनताका प्रतिनिधि हुन्, त्यसकारण संसदमा जनताको सहभागिता छ, उहाँहरूलाई सोध्नु पर्दैन भन्ने अर्थमा लिन मिल्छ?
त्यसरी त लिन मिल्दैन। महासचिवले भन्नुभयो पनि त्यसो होइन होला। खास गरी अब प्रतिनिधिमूलक लोकतन्त्रको अभ्यास सबभन्दा महत्त्वपूर्ण भने संसद नै हो।
हो,
जनताको प्रतिनिधिहरू त्यहाँ चुनिएर आउँछन्। आवधिक हिसाबले जनताको भोइसलाई त्यहाँ डेलिभरेसन गर्ने भन्छन्, जनताका आवाजलाई त्यहाँ अभिव्यक्त गर्ने काम नै का लागि नै मुख्य रूपमा पठाइन्छ। र त्यो भनेको नीति बनाउने अथवा बजेट पारित गर्ने, सरकारलाई निर्माण गर्ने, सरकारलाई नियन्त्रण गर्ने, ती सबै चाहिँ निगरानी गर्ने, त्यो चाहिँ जनताको बिहाफमा उनका प्रतिनिधिहरूले गर्ने भन्ने नै यो प्रतिनिधिमूलक लोकतन्त्रको विकासको एउटा चरण हो र हामी कहाँ पनि त्यस्तै अभ्यासहरू बढेर गएको छ।
अनुगमन गर्ने, निगरानी गर्ने।
खास गरी अब यो प्रतिनिधिमूलक लोकतन्त्रलाई अझै बढी जीवन्त बनाउनुपर्छ र यो खालि आवधिक चुनावमा मात्रै जनताप्रति जवाफदेहिता खोज्न जाने र 5 वर्षपछि मात्रै जनतामा मूल्याङ्कन गर्न जाने कुरा भन्दा पनि जनतालाई सँगसँगै लिएर जाँदाखेरि यो बढी प्रतिनिधिमूलक लोकतन्त्रलाई अझ बढी प्रत्यक्ष लोकतन्त्रतर्फ हामी लान सक्छौँ। र प्रत्यक्ष लोकतन्त्रतर्फ लानको लागि पार्लियामेन्टका गतिविधिहरू पारदर्शी हुने, खुला हुने र त्यहाँ चाहिँ जनसहभागिताको अवसरहरू सिर्जना गर्ने विभिन्न उपायहरू जस्तो उहाँले भन्नुभयो। बुझ्नु के पर्छ भन्दाखेरि हामीले अहिलेसम्मको संसदीय अभ्यासहरू 700 वर्ष 800 वर्षबाट जुन विकसित हुँदै आयो, हामी कहाँ पनि उतार चढावको बिचमा पनि 50औं वर्षको हाम्रो भनौँ न अनुभव छ। तर त्यसको बावजुद पनि के हो भने पार्लियामेन्टलाई अझ बढी चाहिँ जनतासँग, जनताको पहुँचमा त्यसलाई पुर्याउनु पर्छ भनेको अर्थ पार्लियामेन्टले गर्ने दुईटा कुरा, एउटा पार्लियामेन्टले गरिरहने नियमित कामहरू, अरू
अहिलेको अभ्यासमा त सांसदहरू संसदमा पुगेपछि जनता पुगिहाल्यो नि।
त्यसरी त त्यही भएर यो प्रतिनिधिमूलक लोकतन्त्र धेरै अलोकप्रिय भयो र प्रतिनिधिमूलक लोकतन्त्रप्रति मान्छेमा फ्रस्ट्रेसन आयो। तर फेरि डेमोक्रेसीको अर्को अल्टरनेटिभ त छैन। त्यसो भएकोले के छ भने अलिकति सृजनशील उपायहरू अवलम्बन गर्नुपर्छ भनिन्छ। जस्तो उदाहरणको लागि चाहिँ प्रेसलाई खुला गर्ने, जस्तो समितिका बैठकहरू हामी कहाँ प्रेसलाई खुला गरियो अथवा उहाँले भन्नुभयो लाइभ प्रसारण गरियो, त्यो चाहिँ संसदको सूचनाहरू प्रवाह गरियो, संसदको बारेमा जानकारी दियो। जानकारी एकहोरो दिएर मात्रै पनि जनताको सहभागिता भएको मानिँदैन। जनताले चाहिँ निगरानी गर्नुपर्ने, जनताले सहभागिता गर्नुपर्ने प्लेटफर्महरू पनि सिर्जना गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँको विधेयकहरूमाथिको कन्सल्टेसन होला अथवा सांसदहरूको चाहिँ आवधिक हिसाबले चाहिँ आफ्नो कन्स्टिट्युएन्सीमा गएर सुनवाईहरू गर्ने, सार्वजनिक सुनवाई गर्ने, जनभेलाहरू गर्ने, त्यहाँबाट डेलिब्रेसनहरू गर्ने, कन्सल्टेटिभ अरू गतिविधिहरू गर्ने। यसमा निष्कर्षमा के भन्न सकिन्छ भनेदेखि हाम्रो जुन प्रतिनिधिमूलक लोकतन्त्र छ, यो प्रतिनिधिमूलक लोकतन्त्रको परम्परागत जुन हाम्रो मान्यताहरू छ यसमा परिवर्तन गरिरहनुपर्छ र यसले अधिकतम खुलापनको तर्फ यसलाई हामीले उपायहरू सिर्जना गर्नुपर्छ। त्यो उपायहरू भनेको चाहिँ नीतिगत सुधारहरू गरेर, प्रविधिको प्रयोग गरेर, नागरिक समाज र प्रेससँगको समन्वय र सहकार्यलाई बढाएर र अझ बढी चाहिँ एमपीहरूलाई प्रत्यक्ष रूपमा आफ्नो कन्स्टिट्युएन्सीप्रति 5 वर्षमा एकचोटि मात्रै उत्तरदायी र जवाफदेही बनाउने होइन कि सधैँ बनाउने एउटा संयन्त्रहरूको हामीले परिकल्पनाहरू गर्नुपर्छ।
त्यो चाहिँ एकजना सांसदले निर्वाचन क्षेत्रसँग कसरी कनेक्सन हुने भन्ने अहिले तपाईँको केही नागरिकको तर्फको सुझावहरू लिउँला। मान्य महेश बतौला, तपाईँको निर्वाचन क्षेत्र सँगसँगै तपाईँले जितेपछि तपाईँ संसदमा हुँदा तपाईँको सिङ्गो निर्वाचन क्षेत्रका मतदाता जनता तपाईँसँगै संसदमा पुग्छन्?
विषयहरू प्रसङ्गहरू उठिसकेका छन्। सैद्धान्तिक रूपमा ती सबै जनताहरूको भावनाको प्रतिनिधित्व गर्दै म संसदमा एउटा सांसदको रूपमा म निर्वाचित भइसकेपछि ती सबै भावनाको प्रतिनिधित्व गर्ने मेरो प्रतिनिधि संसदमा छ भन्ने कुरा मेरो क्षेत्रका जनताहरूले ठान्दछन्। यसको अर्थ के हो भने मेरो निर्वाचन क्षेत्रका जनताको भावना चाहना अनुसारको भूमिका मैले त्यहाँ उहाँहरूका सवालहरूलाई, विषयहरूलाई मैले संसदमा मुखरित गर्नु पर्यो, गर्ने गरेको हुन्छु। यस आधारबाट जनताको सहभागिता, मेरो क्षेत्रका मुद्दा विषयहरू, जनताले भोगिरहेका समस्याहरू त्यहाँ मुखरित हुने कुरा हुन्छ। यस कोणबाट जनताको सहभागिता दुनियाँको जुनसुकै संसदीय लोकतन्त्र भएका मुलुकहरूमा हुने अभ्यास यो एउटा पाटो हो, आफ्नो जनप्रतिनिधिको माध्यमबाट आफ्नो सहभागिता र हाम्रो नियमावलीहरूमा
तपाईँ संसदीय समितिमा र दलको प्रमुख सचेतक, अझ सिङ्गो तपाईँको दलको संसदीय दललाई कता निर्देश गर्ने भन्ने तपाईँ त त्यसको चिफ व्हिप पनि हो।
हो हो हजुर हजुर हजुर।
तपाईँले अहिलेसम्म कतिवटा कानुन निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो र तपाईँकै संलग्नता कतिवटा कानुन बने?
जस्तो संसदमा दर्ता भएका अधिकांश कानुनहरूमा विशेष गरी कतिपय हामी सैद्धान्तिक छलफलमा भाग लिएर हाम्रो सहभागिता जनाइरहेका हुन्छौँ, कतिपयमा हामी संशोधनको माध्यमबाट छलफलमा सहभागी भएर कतिपय कानुनमै हामी केही काम गरिरहेका हुन्छौँ।
विभिन्न रूपमा हामी सबैजसो कानुन निर्माणको प्रक्रियामा संलग्न हामी हुन्छौँ।
संलग्न हुनुहुन्छ। मैले किन सोधेको भने तपाईँले ती कानुन बनाउँदा कुनै दिन तपाईँको निर्वाचन क्षेत्रमा पुगेर म यो कानुन बनाउँदैछु, तपाईँहरूको केही सुझाव छ भनेर सोध्नुभयो?
सोध्ने मात्रै होइन, मेरो निर्वाचन क्षेत्रसँग जोडिएर रहेका कयौँ विषयहरू पनि हुन्छन्। जनतालाई चालु अवस्थामा रहेका, कानुनी अवस्थामा रहेका कानुनहरूले परिरहेका मर्काहरूलाई कानुनको माध्यमबाटै समाधान खोज्नका लागि पहल कदमी र प्रयत्नहरू पनि भइरहेका हुन्छन्। जस्तो एउटा उदाहरण रूपमा लियौँ, राष्ट्रिय निकुञ्ज ऐन 2029 छ, त्यो चालु अवस्थामा छ, चलिरहेको छ। मेरो निर्वाचन क्षेत्रमा राष्ट्रिय निकुञ्ज मध्यवर्तीहरू पर्छ। मध्यवर्तीसँग सम्बन्धित कानुनी प्रबन्धहरूका कारणले गर्दा विकास निर्माणका कुनै पनि आयोजनाहरू अगाडि बढाउनका लागि अर्थ मन्त्रालयले बजेटको विनियोजन गर्छ, तर वन मन्त्रालयले गएर रोक्छ। अर्थ मन्त्रालय उद्योग मन्त्रालयले मेरो निर्वाचन क्षेत्रमा गएर एउटा मयुरदाब औद्योगिक क्षेत्र घोषणा गर्यो, तर वन मन्त्रालयले खबरदार रुख काट्लास्, यो मध्यवर्ती क्षेत्र छ भनेर के भन्छ, उसले अवरोध गर्छ।
मन्त्रालय रोक्यो।
यी यस्ता अप्ठ्यारा काम मैले मेरो जिल्ला मात्रै मैले मेरो क्षेत्र जोडेँ, त्यहाँ संयोगले मेरो त्यो पर्छ। यो देशका 34वटा भन्दा बढी जिल्लामा यो समस्या हो। यसैमा जनतालाई सोधेर कानुनले नै असहज भएका, कानुनले नै मर्का पारेका विषयहरूमा समेत केही सरकारले ल्याएको, केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा म आफैले संशोधन गरेर ती कतिपय अप्ठ्याराहरूमा सहजीकरण गर्ने एउटा भूमिका निर्वाह गरे। एक दोस्रो, लगानी सहजीकरणसँग सम्बन्धित अस्ति भर्खर एउटा कानुन पारित गर्यो, त्यसमा केही नेपाल ऐन संशोधनका माध्यमबाट
तपाईँले सोध्ने विधि चाहिँ के हो त? तपाईँले थुप्रै सोध्नुभयो, त्यो फेरिस्ता चाहिएन तपाईँ, किनभने थुप्रै कानुन निर्माणको तहमा नेतृत्वदायी भूमिका हेर्नुहुन्छ, तपाईँको जिम्मेवारी पनि त्यही छ दलका हिसाबले पनि।
हजुर हजुर होइन, हामीले
त्यो सोध्ने विधि चाहिँ के हो?
सोध्ने विधि त हामी अहिलेसम्म जे गरिराखेका छौँ, कार्यक्रम हुन्छ, भेला हुन्छ, छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ, यही माध्यमबाट हो। यहीँनिर तपाईँलाई जोड्नुहोस्। यही विधि भन्ने कुरा कुनै फर्म्याटमा न त संसदीय हाम्रो संसदको सचिवालयले त्यस प्रकारको सांसदहरूसँग कानुन निर्माणको प्रक्रियामा वा हाम्रो न त्यस्ता कुनै अभ्यासहरू छन्। यस प्रकारले सुझावहरू लिने, सांसदहरू चाहिँ कानुन निर्माणसँग जोडिँदाखेरि वा कानुन निर्माणको प्रक्रियामा जनतालाई स्वयं सांसदको माध्यमबाट पहलकदमी र अगुवाईको माध्यमबाट जनताहरूलाई यसरी चाहिँ विषयहरू लिने त्यस्तो कुनै हाम्रा प्रबन्धहरू छैन। व्यक्तिगत पहलकदमीबाट जनताहरूसँग पुग्ने हो यसरी हामी गर्छौँ।
व्यक्तिगत विवेकमा जे भर पर्यो त्यही ढङ्गले
र अर्को कुरा के हो भने हाम्रो पार्लियामेन्टमा जस्तो जनताको पार्लियामेन्टसँगको सहभागितामा संसदीय प्रक्रिया सहभागिताबाट दुई तिनवटा कुरा पनि हेर्नुपर्ने हुन्छ यहाँहरूले पनि। जस्तो संसदको कामहरू के के छन्, ती कामहरूमा सांसद कसरी जोडिनुहुन्छ, एउटा पाटो छ। नागरिकहरूको सहभागिता, अहिले तारना सरले पनि भन्नुभयो, सूचनाहरूको हकमा, संसदीय काम प्रक्रियाहरू जान्नका लागि सूचित गर्ने हकमा हामीमा लाइभ प्रक्रियाहरू छन्, संसदीय समिति होस् वा पार्लियामेन्टको कुरा होस्। जनताको जस्तो सिम्पल उदाहरण दिउँ, टिआरसी विधेयक हाउसबाट पारित गर्यो।
टुङ्ग्याउनु हो।
टिआरसी विधेयकका स्टेक होल्डरहरू को हुन् त, जनता को हुन् त यीसँग जोडेका भन्दा यसका पोलिटिकल पार्टिज हुन्, भिक्टिम, इन्टरनेसनल कम्युनिटीहरू हुन्, त्यसै गरी सिभिल सोसाइटिज हुन् अनि सेक्युरिटी फोर्सेस हुन् भने हो ती स्टेक होल्डरहरूसँग यसको अन्तर्क्रिया छलफल हुन्छ कि हुँदैन भन्दा हुन्छ। जस्तो शिक्षासँग विधेयक हामी अहिले संसदमा चलाइरहेका छौँ, शिक्षा विधेयकमा छलफल गरिरहेका छौँ, शिक्षासँग सरकार हामी सबै स्टेक होल्डरहरूलाई हामी सहभागिता गराउँछौँ। जस्तो निजामती सँगै निजामती सेवा विधेयक संसदमा अहिले छलफलमा चलिरहेका छन्, सबै स्टेक होल्डर भनेपछि जनतालाई नीति निर्माणको प्रक्रियामा प्रत्यक्ष ढङ्गबाट सहभागिता गराउने हामी कहाँ कानुनी अभ्यास छ, व्यवहार त पनि त्यो गरिरहेका छौँ। अलिक फराकिलो गर्ने कुरा स्वयं सांसदहरूकै माध्यमबाट सम्बन्धित कन्स्टिट्युएन्सीहरूमा पनि अलिक प्रभावकारी ढङ्गले लैजाने गरी, किनभने सांसदको पहल कदमीबाट मात्रै हुन्छ, हामी कहाँ कुनै स्रोत साधन त्यस प्रकारको व्यवस्थापकीय अवस्थाहरू नभएका कारणले गर्दा त्यो प्रभावकारी भएको छैन। तर संसदीय मामिलाहरूबाट संसदीय पार्लियामेन्ट्री कमिटीहरूको माध्यमबाट विधेयक निर्माणको प्रोसेसहरूमा चाहिँ नागरिकको सहभागितालाई हामीले खुला मात्रै गरेका होइनौँ कि उहाँहरूको अनिवार्य सहभागितालाई स्वीकार गरेर कल्चरका रूपमा अगाडि बढाएका छौँ।
जे संसदीय काम कारबाही नागरिकको सहभागिता फरक फरक ढङ्गबाट छ भन्ने तपाईँको दाबी छ।
छ, त्यो देखिन्छ। हो,
म यहाँनिर महासचिवलाई सोध्छु, सांसदसँगै नागरिकको सहभागिता आउने कुरा अघि महेश बर्तौलाजीले भने जस्तो विभिन्न प्रक्रियाबाट कानुन निर्माण गर्दा, विधेयक पास गर्दा तह तहमा छलफल गर्ने त्यही नै नागरिकको सहभागिता भन्ने पाटो एउटा पाटो। तर मसँग यहाँ एउटा रिपोर्ट छ 2 वर्ष अगाडिको। त्यो रिपोर्टले के भन्छ भने सांसद नागरिकका जनप्रतिनिधि हुन्, सांसद सहभागी भएपछि जनताको सहभागिता हुन्छ भन्ने कुरालाई छोड्ने हो भने 12% मात्रै नागरिकको सहभागिता कानुन निर्माणमा छ, बाँकी 88% नागरिकहरू संलग्न छैन भन्छ। त्यसका निम्ति संसदीय सचिवालयले छुट्टै संयन्त्र बनाउनु पर्ने, सुनवाई समिति जस्तै सबै विषयहरूमा नागरिकका गुनासाहरू सुन्ने संयन्त्र बनाउनु पर्ने, त्यस्तो जरुरी ठान्नु भएको छैन?
यसमा पहिला के छ भनौँ, त्यसपछि जरुरी छ कि छैन भनौँ है त।
हुन्छ,
जस्तो कुनै पनि कानुन संशोधनमा आयो अथवा नयाँ कानुन निर्माण हुँदैछ भनेदेखि संसदमा गइसकेपछि त्यसका दुईटा विकल्प हुन्छन्। हाम्रो नियमावलीले गरेको प्रबन्ध भनेको एउटा भनेको दफावार रूपमा संसदमै छलफल गरेर त्यसलाई पास गर्ने एउटा प्रबन्ध छ र अर्को भनेको अहिले दफावार छलफल गर्ने होइन, यो चाहिँ जनता समक्ष पठाउनुपर्छ सुझावका लागि भन्ने हामीसँग कानुनी प्रबन्ध अलरेडी छ। त्यसकारण चाहिँ कुनै कानुन संशोधन अथवा नयाँ कानुन निर्माण गर्ने क्रममा यदि चाहिँ हाउसले होइन यसको बारेमा जनतासँग चाहिँ राय लिनुपर्छ भन्ने चाहिँ यदि पारित गर्छ भने त्यो चाहिँ जनतामा जान्छ। त्यो प्रबन्ध हामीले गरेका छौँ, नियमावलीमा एउटा छ, जो कानुनमा यो प्रबन्ध छ हैन।
तर त्यो कम हुन्छ होइन, हुन चाहिँ कम हुन्छ व्यवहारमा।
दोस्रो चाहिँ हामी प्रबन्ध चाहिँ व्यावहारिक रूपमा अर्को प्रबन्ध के गरेका छौँ भन्दा सङ्घीय संसद सचिवालयको वेबसाइटमा हामीले एउटा चाहिँ त्यहाँ प्रबन्ध गरेका छौँ, जहाँ चाहिँ कुनै पनि कानुनको सन्दर्भमा कुनै पनि नागरिकलाई यदि सुझाव दिन मन छ भने त्यहाँ गएर चाहिँ उहाँहरूले आफ्नो सुझाव राख्न सक्नुहुन्छ। उहाँहरूले राखेको हुन्छ अनि उहाँहरूले चाहिँ जो सुझाव त्यहाँ चाहिँ राख्न सक्नुहुन्छ।
त्यो थाहा हुन्छ आम नागरिकलाई।
जस्तो तपाईँले पनि अब हाम्रो वेबसाइट खोलेर गएर कुन कानुनमा के सुझाव यहाँलाई दिन मन छ भन्दै त्यहाँ चाहिँ गएर चाहिँ आफ्नो सुझाव राख्न सक्नुहुन्छ। र जनताबाट आएका त्यस्ता सुझावहरूलाई हामीले सङ्कलन गरेर अनि चाहिँ सम्बन्धित समितिमा हाम्रो सचिवालयको तर्फबाट चाहिँ पठाउने प्रबन्ध चाहिँ हामीले गरेका छौँ। यो खालको चाहिँ प्रबन्ध छ। कतिपय जनताहरूलाई चाहिँ यो अब कुरा थाहा नभएर पनि हुनसक्छ होइन, अलिकति व्यवहारमा चाहिँ अलि जति हामीले अपेक्षा गरेका छौँ त्यस्ता खालका सुझावहरू आइरहेको हामीले देखिरहेको छैनौँ। त्यस्तो खालको समस्या छ।
तर कुन विधेयकमा हामी छलफल गर्दैछौँ भन्ने सांसद मन्त्रीलाई थाहा नहुने ठाउँमा आम नागरिकलाई सजिलै थाहा हुन्छ कुन विधेयकमा के सुझाव दिने भन्ने परिकल्पना गर्न सकिन्छ?
अब यो तपाईँले भनेको त अलि नेगेटिभ कनोटेसन भयो जस्तो लाग्छ मलाई, किनभने मन्त्री र सांसदलाई चाहिँ कुन विधेयकमा छलफल हुँदैछ भन्ने थाहा हुँदैन भन्ने त हामी कल्पना गर्दैनौँ होइन, त्यो कल्पनाभन्दा बाहिरको विषय हो।
तर भयो नि राष्ट्रिय सभा।
तर चाहिँ के छ भने जनतालाई थाहा हुने र नहुने भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि कानुनहरू सङ्घीय संसद सचिवालयमा दर्ता भएका छन्, अहिले चाहिँ त्यहाँ चाहिँ डिबेटमा चलिरहेका छन्, सबैको हामी फेरिस्त चाहिँ हाम्रो वेबसाइटमा राखेका छौँ। त्यसकारण चाहिँ जो कोहीले पनि त्यहाँ गएर वेबसाइट खोल्न सक्छ, हेर्न सक्छ, कुन विधेयक कुन स्टाटसमा छ भनेर जान्न सक्छ र त्यसको सन्दर्भमा चाहिँ मैले केही सुझाव दिन्छु भन्यो भने त्यहाँबाट दिन सक्छ। यो प्रबन्ध हामीले गरेका छौँ।
एकजना सांसदलाई उसको निर्वाचन क्षेत्रको नागरिकसँग कनेक्सन गराउने केही छुट्टै संयन्त्र छ संसदभित्र?
संसदभित्र संयन्त्र भनेको त के हो भन्दा एउटा कुरो त संसद आफै कति चाहिँ सक्रिय हुनुहुन्छ भन्ने हो सांसद होइन, त्यसमा पनि भर पर्छ। एउटा सांसदले जनताको भावना बोकेर आएको हुन्छ, तर चाहिँ के भन्दाखेरि होइन त्यसो भन्दाखेरि चाहिँ 3 करोड जनताको प्रतिनिधित्व भयो त अथवा तिनीहरू सबै आए त तिनीहरूको भावना बोकियो त भन्ने अर्को प्रश्न हुनसक्छ। फन्डामेन्टल रूपमा बोकियो भन्ने नै हो, तर के हो त भन्दाखेरि सधैँ त्यतिले मात्रै पुग्दैन भनेर चाहिँ हामी भनिरहेको छौँ नि त, त्यो कुरा पनि स्वीकार गरेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भने सांसद आफै जिम्मेवार भएर समय समयमा जनतासँग जानु पर्यो। फेरि समय समयमा जनतासँग गएर 5 वर्षको एकचोटि गएर होइन, 5 वर्षमा त जनताले टेस्ट गरिहाल्छ नि, तिमी त ठिक गर्यौ कि गरेनौ भने त त्यो त मूल्याङ्कनको अन्तिम बिन्दु हो। अब हामीले जुनसुकै कानुन बनाउँदाखेरि पनि हाम्रो सोसाइटी, हाम्रो चाहिँ जनता, जनताको भावना, जनताको मनोबल, जनताको एजुकेसन, यी सबैलाई क्यालकुलेट गरेर चाहिँ अनि हामीले कानुन बनाउनु पर्छ र त्यो अनुसार चाहिँ बुझ्ने कसले हो त भन्दाखेरि चाहिँ सांसदले नै हो। किनभने संसद सचिवालय चाहिँ आफै गएर चाहिँ बुझ्ने कुरा हुँदैन, किनभने उहाँहरू नै जनताको प्रतिनिधिहरू। तर पनि हामीले केही केही प्रोग्रामहरू चाहिँ गरेका छौँ फेरि, जस्तै हामीले जनतासँग संसद भन्ने पनि हामीले प्रोग्रामहरू चलाइरहेको छौँ कि सङ्घीय संसद सचिवालयले पनि। किन भन्दा किन चलाएको छौँ त भन्दाखेरि चाहिँ जनताको भावना के रहेछ त, जनताले के चाहिरहेछन् भन्ने हामी सचिवालयको तर्फबाट पनि यो खालका कार्यक्रमहरू पनि समय समयमा विभिन्न ठाउँ ठाउँमा गएर हामीले यहाँ चाहिँ चलाउने गरेका छौँ। जस्तो विद्यालयहरूमा गएर चलाउने गरेका छौँ, कम्युनिटीमा गएर चलाउने गरेका छौँ, अनि त्यहाँबाट चाहिँ जनताका भावना के आउँछन् त्यसबाट चाहिँ एउटा प्रतिवेदन बनाएर अनि चाहिँ हामीले मान्यज्यूहरूलाई चाहिँ डिसिमिनेट गर्ने यो खालको पनि हामीले चाहिँ एक्सर्साइज चाहिँ गरिरहेको छौँ।
तारानाथ सर, केही नयाँ विधि खोज्न सकिन्छ जनताको सहभागितामा?
हजुर,
अहिले जे छ जनताको सहभागिता भएको मान्य अर्थमा वैधानिक रूपमा अथवा विधिगत रूपमा ठिक छ भनेर जान सकिने यही हो जनताको सहभागिता भन्ने सन्तुष्ट हुने ठाउँ छ कि केही नयाँ विधि चाहिन्छ
होइन, मुख्य कुरा त हामी केमा क्लियर हुनुपर्छ भनेदेखि संसदलाई बढीभन्दा बढी जनताप्रति जवाबदेही बनाउनुपर्छ संसदको सबै प्रक्रियाहरूलाई।
जिम्मेवार बनाउनु पर्यो?
त्यसपछि नागरिकको संलग्नताको अवसरहरूलाई बढाउनुपर्छ। संसदीय खुलापनको कुरा गर्दाखेरि हामी दुईटा कुरालाई विशेष जोड दिन्छौँ। एउटा चाहिँ कानुन निर्माण प्रक्रियामा अधिकतम जनसहभागिता र खुला अवसरहरू, त्यसपछि तपाईँको चाहिँ अर्को चाहिँ संसदीय क्रियाकलापहरू हुन्छन्, खास गरी जनताको अभिव्यक्ति दिने, अनेकौं समस्याहरूको अभिव्यक्ति गर्ने, उनका आवाजहरू बुलन्द गर्ने र सरकारलाई निगरानी गर्ने। त्यो निगरानीको प्रक्रियामा होस् अथवा जनताको आवाजहरू मुखरित गर्ने प्रक्रियाको कुरामा पनि दोहोरो सञ्चारको अवस्था हुनुपर्छ। त्यसका उपायहरू छन्। जस्तो कानुन निर्माणकै सन्दर्भमा तपाईँले केही उदाहरणहरूको कुरा गर्नुभयो भनेदेखि हामी पाउन सक्छौँ धेरै पार्लियामेन्टहरूले तपाईँको चाहिँ यो संयन्त्रगत विकास गरेका छन्। जस्तो उदाहरणको लागि हामी कहाँ चाहिँ नागरिकलाई सिधै कुनै पनि कानुनमा संशोधन प्रस्ताव हाल्ने अधिकार छैन, हैन?
छैन हो।
तर धेरै देशहरूले अब त्यस्तो होइन, पार्लियामेन्टेरियनहरू डिसिजन गर्ने हुन्, तर त्यसको संशोधन प्रस्तावहरू हाल्ने, संशोधनको एजेन्डाहरू लिएर जाने अधिकारहरू नागरिकलाई नै दिनुपर्छ। नागरिकका सामूहिक रूपमा दिने अथवा व्यक्तिगत रूपमा दिने, कसैले सामूहिक रूपमा दिएका छन्, केहीले व्यक्तिगत रूपमा दिएका छन्। जस्तो उदाहरणको लागि हामीले नै यो सिद्धान्तलाई चाहिँ बागमती प्रदेश सभामा यो इन्ट्री भएको थियो। 100 जना बागमती प्रदेश सभाका नागरिकहरूले चाहे भने त्यहाँ चाहिँ उनीहरूले संसदीय एजेन्डा नै लान सक्थे। जस्तो सचिवालयले अथवा हाम्रो संसदीय दलका प्रमुख सचेतकहरू बसेर तय गर्नुहुन्छ नि धेरै जस्तो कार्यव्यवस्था समितिले, कार्यव्यवस्था समितिले नगरेका एजेन्डा पनि त्यहाँ चाहिँ जान सक्ने सम्मको एउटा प्रोग्रेसिभ एजेन्डाहरू यहाँ पनि आत्मसात भएको छ भने यस्तो धेरै प्रयासहरू भएको छ।
त्यो अरू प्रदेशहरूमा पनि अहिले प्रतिवर्षमा सुरु, सुदूरपश्चिममा पनि छ त्यो।
यस सबैको कुरा के हो भनेदेखि संसदप्रति जनताको मैले एकचोटि भोट हालेर पठाएँ, अब जे गर्छन् यिनै प्रतिनिधिले गर्छन् भनेर एउटा निराशाको अवस्थामा नबसुन् र जनचासो भएका जनताहरूले चाहिँ अझ बढी सक्रियता हुन् भन्ने यस्ता उदाहरणहरू छन्।
जस्तो उदाहरणका लागि यहीँनिर मान्य महेश बर्तौला हुनुहुन्छ, मैले उहाँकै उदाहरण
यस्ता उदाहरणहरू थुप्रै जस्तो अहिले तपाईँलाई नेपालकै सन्दर्भमा कुरा गरौँ, एउटा उदाहरणै दिउँ। जस्तो महेशजी नै भनौँ, उहाँ चाहिँ हेटौँडाको एमपी हुनुहुन्छ।
हो,
अब उहाँ हेटौँडा जानुभयो भने प्राय उहाँले त्यहाँ जनतासँग इन्टरेक्ट कहाँ गर्नुहुन्छ भने नेकपा एमालेका फोरमहरूबाट गर्नुहुन्छ। जानुभयो भने नै आफ्नो कार्यकर्ताहरूको भेलामा जानुहुन्छ अथवा त्यहाँको मिटिङमा जानुहुन्छ, तर त्यहाँका मतदाताहरूसँग उहाँको त्यस्तो संयन्त्र छ जस्तो मलाई लाग्दैन। तर केही यस्तो गर्नुपर्छ भन्ने मेरो आइडिया। जस्तो
सांसदको छुट्टै संयन्त्र चाहियो, त्यहाँ छलफल गर्ने थलो चाहियो।
सांसद जुन राजनीतिक दलबाट आउँछ त्यो दलका कार्यकर्ताहरू त्यसका समर्थकहरूले त सहजतापूर्वक अन्तर्क्रिया गर्छन्, तर त्यहाँका अरू जनताहरूको बीचमा अन्तर्क्रियाको एउटा सहज वातावरण हामी कहाँ छैन। त्यसको लागि एउटा सांस्कृतिक परिवर्तन चाहिन्छ, कुराहरू गर्न सकिन्छ।
महासचिवलाई म सोधिहाल्छु, त्यो सम्भावना छैन संसदभित्र त्यस्तो बनाउन निम्ति उहाँहरूका निम्ति? हुन त उहाँहरूका दल कार्यालय छ भन्नु होला यहाँहरूले, तर संसदकै तर्फबाट त्यस्तो व्यवस्था गर्न सकिँदैन उहाँले भनेको जस्तो?
के छ भने कुनै पनि बैठकको हकमा हाम्रा जुन अभाइलेबिलिटी छ, जुन साइजका कोठाहरू छन्, जुन साइजका हलहरू छन्, हलमा अटाएसम्म हामीले मान्छेहरूलाई प्रवेश गर्न दिन्छौँ, नागरिक समाजको व्यक्तिहरू होस् अथवा
त्यो त अटाएसम्म आउनुहोस् नभए बाहिर बस्नुहोस् भन्ने त तर्क भएन नि, व्यवस्था
होइन, त्यो खालको एउटा सम्भावना। अर्को कुरो चाहिँ भनेको के भने जस्तै धेरै मान्छेहरू ग्यादरिङ हुने सम्भावना भयो भने हाम्रा अलिक ठुला हल पनि हामी प्रोभाइड गर्न सक्ने अवस्था हुन्छ होइन। जस्तो भनौँ न कुनै एउटा
होइन। कोही एकजना सामान्य मान्छे कसैलाई पनि चिन्दैन सांसदलाई, आफ्नो निर्वाचन क्षेत्रको सांसदसँग पनि उसको पहुँच छैन, तर संसदमा मेरो गुनासो सुनाउन चाहन्छु, म जान्छु भन्यो भने कसलाई भेट्ने? तपाईँलाई भेट्ने कि कसलाई भेट्ने, कहाँनिर बस्ने?
हाम्रो चाहिँ अब सांसद सुविधा शाखा भन्ने पनि छुट्टै छ, उसले चाहिँ कोअर्डिनेसन पनि गर्छ। अब कतै भएन भने मसँग पनि सोझै आउँदा पनि हुन्छ, त्यो चाहिँ कुनै समस्या परेन।
अब
म तपाईँकै मिडियाबाट
तर विशेष संयन्त्र त चाहियो।
त्यो नागरिक चाहिँ सिंहदरबारको गेटबाट उहाँ कहाँ पुग्नै सक्दैन, बानेश्वरको गेटबाट पनि जान सक्दैन।
भने होइन,
पहुँच नभएको नागरिकको त पहुँचै छैन, कुनै न कुनै पहुँचबाट मात्रै जान्छ। त्यसको लागि नै स्पेस चाहिन्छ भनेको।
यसमा म अलिकति थप्यो। अब ओपननेस गर्नुपर्छ, पब्लिकलाई चाहिँ एक्सेस दिनुपर्छ भन्नेमा सैद्धान्तिक रूपमा कुनै विमति छैन, हामी पनि त्यसका लागि रेडी नै छौँ, हाम्रो रिसोर्सेसले जति भ्याउँछ। तर चाहिँ के छ भने जो कोही जनताहरू पनि हामी कहाँ आयो भने समितिका बैठकहरू हुन् अथवा चाहिँ संसदको सभा, त्यसमा चाहिँ ओपनै छ, उहाँहरू चाहिँ इन्ट्री गर्न पाउनुहुन्छ। हामीले चाहिँ उहाँहरूलाई चाहिँ बस्नुहोस्, मैले आह्वानै गर्छु, आउनुहोस् आउनुहोस् हेर्नुहोस् होइन।
यहीँबाट आह्वान गरिदिउँ न, कसरी आउने?
संसदमा चाहिँ मान्यज्यूहरूले चाहिँ कस्ता कस्ता कुरा गर्नुहुन्छ। सङ्घीय संसद सचिवालयको चाहिँ टेलिफोन नम्बर चाहिँ हाम्रो वेबसाइटमा छ,
कोही मान्छेले संसद सचिवालयको टेलिफोन नम्बर पत्ता लगाएर म सिंहदरबार संसद सचिवालय अथवा बानेश्वर आउन चाहन्छु भन्यो भने त्यसले सहजै प्रवेश पाउँछ भन्ने मानौँ।
सहज मात्रै होइन, हामी welcome गर्छौँ।
कुनै मान्छेले प्रयोग गरोस् भन्ने हामी चाहन्छौँ, गर्यो भने त्यस पछाडि सोधौँला।
उहाँहरू चाहिँ आउनुहोस् भन्ने पनि म चाहन्छु।
यस्ता कुराहरूलाई पद्धतिको रूपमा विकास गर्नुपर्छ हामीले।
महेश बर्तौला सर, तपाईँ युवा र अझ संसदीय अभ्यासमा अलिकति आशा लाग्दो व्यक्तिका रूपमा धेरै मान्छेले हेरेका छन्, हामी सञ्चारका हिसाबले पनि त्यसरी हेर्छौँ। तर तपाईँले पनि तपाईँको निर्वाचन क्षेत्रमा अघि तारानाथ दाहाल सरले भनेको जस्तो संयन्त्र त बनाउनु भएको छैन। नागरिकको कुरा म सुन्छु, ल्याउँछु, संसदमा पुर्याउँछु भनिरहनु भएको छ, तर संयन्त्र छैन। तपाईँले जहाँ भेट्नुहुन्छ त्यहीँ सोध्नुहुन्छ। संयन्त्रको विकास त मुख्य प्राथमिकता होला नि,
यो गम्भीर प्रश्न पनि हो। जस्तो म मकवानपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित भएँ, त्यहाँका जनताका बीचमा म जोडिनका लागि मसँग राज्यले आफैले निर्माण गरेको कुनै पनि औपचारिक संरचनाहरू छैन।
संयन्त्र छैन।
यो संसदीय लोकतन्त्रमा सुन्नुहोस् है, चाहियो होइन, यो त सांसदले आज यो भन्नै सक्दैनन्।
त संसद चाहियो, संयन्त्र चाहियो भनेर तपाईँहरूले कहाँ भन्नुभएको छ आजसम्म? हामीले त सुनेको छैनौँ। सांसदलाई निर्वाचन क्षेत्रसँग जोड्ने संयन्त्र चाहियो भनेर संसदमा कसैले बोलेको मैले चाहिँ सुनेको छैन।
म तपाईँलाई भन्नु, आज कुनै पनि सांसदले भन्नै सक्दैनन्। एउटा बाध्यता छ, सांसदको पीडा सांसदलाई मात्रै जानकारी छ, सांसदको पीडा बुझ्ने नै कोही हुँदैन। किनभने सांसदलाई आज देश बिगार्यो, बदमासी गर्यो भनेर कसैलाई भन्छन् भने त्यो सांसदहरूलाई, मन्त्रीलाई भन्ला, राजनीतिक नेतृत्वलाई भन्ला, अनेक होला। हामी संसदीय पार्टीमा छलफल गर्दै जाँदाखेरि राम्रोसँग अध्ययन गर्छु भनेर भन्ने एकजना सांसदले, कानुन निर्माणको प्रक्रियामा, नीति निर्माणको प्रक्रियामा जोडिन्छु भन्ने एउटा सांसदले पुस्तक अध्ययन गर्नका लागि पनि आवश्यक वास्तवमा पुग्ने गरेको आवश्यक स्रोतको उपलब्धता हामी देख्दैनौँ।
अध्ययन अनुसन्धान शाखा छ नि, महासचिवले त्यसका लागि सहजीकरण गर्नु,
एउटा सांसदलाई एउटा स्वकीय हुन्छ, त्यो जनशक्ति कतिपय अवस्थामा गाइड गर्न सकिने ऊ सांसद 165वटा निर्वाचन निर्वाचित भएर आउँछ, त्यहीँनिर पनि उसलाई राम्रोसँग फिडब्याक दिन सकिने विभिन्न, किनभने एउटा आफैमा एउटा सांसद मल्टिपल हुँदैन, उसलाई विभिन्न कोणबाट सहयोग गर्न सक्ने उसको टिमवर्क हुनुपर्छ। विश्वको जुनसुकै तपाईँ देशमा गएर हेर्नुहोस्, एउटा सांसदको बस्ने कुर्सी तपाईँ देखाउनुहोस् त, काठमाडौँमा पार्लियामेन्टमा बैठकको दिनभन्दा बाहेक एउटा सांसदले संसदीय दलको रूपमा रहन्छ, त्यहाँ केही प्रमुख सचेतकहरू, संसदीय दलका नेताहरू रहन्छन्, सांसदहरू सम्पर्क रहने एउटा विषय होला त्यो। तर स्वयं सांसदलाई सानो एउटा पिजन होलभन्दा बाहेक यही काठमाडौँमा आएर पनि सुझाव दिनका लागि पऱ्यो भने उसले कहाँबाट कसरी सहजीकरण गर्ने अवस्था छ।
त्यो त महासचिवलाई भन्नु पर्यो नि तपाईँहरूले।
महासचिव कुरा होइन नि यो, हामी कहाँ त्यो खालको प्रोभिजन भएन। अर्को कुरा, जस्तो वडा अध्यक्षको एउटा कार्यालय हुन्छ, भवन हुन्छ, कर्मचारी हुन्छ, त्यो सरकार हो, ठिक छ। एउटा कन्स्टिट्युएन्सीबाट निर्वाचित भएको सांसद क्षेत्रमा जाँदै गर्दा म नेकपा एमालेको सांसद हुँ त्यहाँबाट जितेर आएँ, राज्यको रेकर्डमा म एमालेको तर्फबाट होला, तर आम जनताको म हो नि, काङ्ग्रेस माओवादी जो जो सबै छन् नि, सबैको सांसद हुँ। उहाँहरूले मसँग प्रत्यक्ष भेटघाट गर्ने, संवाद गर्ने, छलफल गर्ने कहाँबाट गर्नुहुन्छ? कुनै चिठी पत्र दिनु पर्यो, सार्वजनिक कार्यक्रमहरूका विषय भयो भने पनि उयो अहिले साथीहरूले भन्नुभयो, तारानाथ सरले, सार्वजनिक मिडियाहरू अरू कुनै प्रयोग गर्ने एउटा विषय हो, तर भौतिक रूपमा त कुनै संयन्त्र त्यस प्रकारको निर्माण भएन। मैले मेरो क्षेत्रमा यो मेरो सम्पर्क कार्यालय यहाँ हो, यस माध्यमबाट यहाँ यसरी म जनतासँग यस हिसाबले भेट्न चाहन्छु, छलफल गर्न चाहन्छु, अन्तर्क्रिया गर्न चाहन्छु भन्ने पनि त्यो अवस्था रहेन।
अब म सक्नेतिर नै आउँछु महासचिव। एकजना नागरिक बानेश्वरमा बार छ, त्यो बारबाट चियाउँदै गर्दा प्रहरीले लखेट्छ, त्यस्तो स्थिति नआओस् र त्यो नागरिकको पहुँच र सहभागितासँग केही सहजीकरण गरोस्, केही छ त्यस्तो तपाईँहरू गर्दै हुनुहुन्छ?
त्यसका लागि के गर्नुपर्छ भन्ने कुरो तपाईँले अहिले पनि हिजो गर्दै रहेका कुराहरूलाई निरन्तरता दिँदै हामीले चाहिँ के भन्दाखेरि चाहिँ जनतासँग प्रत्यक्ष सरोकार राख्ने कुनै चाहिँ एउटा व्यक्तिलाई तोकेर कुनै सरोकार छ भने सम्बन्धित व्यक्तिलाई चाहिँ तपाईँले सम्पर्क गर्नुहोस् भनेर चाहिँ हामीले यसरी चाहिँ अलिकति प्रचार गर्न सकियो र जनताको कानमा त्यो पुर्याउन सकियो भने र
के गर्नुपर्छ र के गर्दै हुनुहुन्छ? यही संसद भवन नागरिकले 50 रुपियाँ टिकट काटेर भ्रमण गरेर फोटो खिचेर आउने वातावरण किन बनाउन सक्नुहुन्न तपाईँहरू?
50 रुपियाँ तिर्नै पर्दैन नि, सिधैमा जान पाउँछ त जनता।
त्यो त सीमित पहुँच भएको जनता कसरी जान्छन् भन्ने कुरा अघि चर्चा गरिसक्यौँ।
होइन, पहुँच हुँदै पर्दैन। मैले भने नि त जुनसुकै ढङ्गले पनि हाम्रो सम्पर्कमा एट एनी कस्ट जसरी पनि आयो भने हामी चाहिँ भित्र welcome गरेर पठाएर अनि चाहिँ फोटो खिचेर पठाउँछौँ, यो प्रबन्ध छ।
तर बानेश्वरमा हिँड्दै गरेको मान्छेलाई म छिरौँ जस्तो लाग्यो भने त छिर्ने अपर्च्युनिटी त छैन नि सर। त्यस्तो खुलापनको परिकल्पना गरौँ जस्तो लाग्दैन?
त्यस्तो भने लाग्छ, तर चाहिँ त्यस्तो अप्ठ्यारो छ भन्ने पनि मलाई लाग्दैन। फेरि यदि त्यस्तो अप्ठ्यारो छ भने यहाँहरूले पनि सुझाव दिन सक्नुहुन्छ, जस्तो के गर्दा हुन्छ त हामी है ओपन गर्ने कुरा हामी रेडी छौँ।
के गर्दा हुन्छ? म तारानाथ सरको सुझाव मागेँ।
यस्तो अब खुलापन बढाएर लिएर जानुपर्छ, नागरिकको सहभागिताको अवसरहरू सिर्जना गर्नुपर्छ। त्यसका लागि हामीलाई टेक्नोलोजीले ठुलो मद्दत गर्छ। प्रसारण क्षेत्र तपाईँको मिडियाहरूले सपोर्ट गर्छन्, त्यसलाई बढीभन्दा बढी हामीले उपयोग गर्नुपर्छ। सिंहदरबारको गेटमा तपाईँको चाहिँ संसद सचिवालयको एउटा युनिटै राख्न सकिन्छ नि। संसद भवनको बाहिरपट्टि एउटा मान्छेलाई चाहिँ रेस्पोन्स गर्ने एउटा कक्ष नै खोल्न सकिन्छ। अहिले त भर्चुअल माध्यमहरू पनि छन्, एप नै बनाएको छ हाम्रो पार्लियामेन्टले भने एपबाट पनि मान्छेलाई अब टेक्नोलोजी जसले प्रयोग गर्न सक्छ त्यसले त वेबसाइटबाट, एपबाट गर्न सक्ला, टेलिफोनबाट गर्न सक्ला, इमेलबाट गर्न सक्ला। नसक्ने मान्छेहरू फिजिकल्ली पनि त्यहाँ जान चाहन्छन् भनेदेखि प्रबन्ध गरौँ इजी एक्सेस भने। मुख्य कुरा चाहिँ के हो भनेदेखि मान्छेहरू एउटा चाहिँ संसदभित्रको काम कारबाही हेर्न चाहन्छन्, संसदमा सूचना लिन चाहन्छन्, विधेयकहरू पढ्न चाहन्छन्, संशोधन कसले हाल्यो भने रिपोर्टहरू पढ्न चाहन्छन्, अथवा संसदमा चाहिँ गएर आफ्ना प्रतिनिधिलाई गुनासो राख्न चाहन्छन्, कुनै नीतिमा चाहिँ लबिङ गर्न चाहन्छन्। जनता भनेको त यता भेराइटिज हो नि, त्यो सबैलाई हामीले विभिन्न किसिमका सृजनशील उपायहरूबाट गर्न सक्छौँ।
यो आएका सुझावहरूलाई तपाईँले तपाईँको निर्वाचन क्षेत्रसँग र जनतासँग कसरी कनेक्ट गर्नुहुन्छ?
यस मैले आफैले मात्रै गरेर हुने कुरा होइन, मेरो आफ्नो सक्रियता पहल कदमी मैले आफ्नो निर्वाचन क्षेत्रमा कुनै चाहिँ मतलब संयन्त्रहरू भएन भने पनि जनतालाई संसद, संसदीय मामिला, नीति निर्माणमा उहाँहरूको भावना जोड्ने कुरामा मेरो आफ्नो पहल कदमी सक्रियता जीवन्त रहन्छ।
यसमा च्याम्पियनसिपै लिनुपर्छ यङ एमपीहरूले त सुधारमा।
ठिक छ, त्यो लिनुपर्छ। मैले मेरो मात्रै होइन, म एउटा फेरि संसदको एउटा महत्त्वपूर्ण जिम्मेवारी भएको कारणले गर्दा अरू कुरा पनि गर्नुपर्ने हुन्छ, त्यसमा पनि मैले पहल गर्छु र ती विषयहरूलाई हामीले आगामी दिनमा हाउसका औपचारिक फोरमहरूमा पनि विषयहरूलाई बनाउन चाहिँ त्यो एउटा परिस्थिति विकास हुन्छ।
हस्, बनाउँछ। हस्, यो छलफलपछि हामी त्यो सुन्न पाऊँ र यहाँलाई त्यो रूपमा देख्न पनि पाऊँ।
हो, त्यो पनि राम्रो। हस्, thank you.
हस्, आज हामीले संसद र संसदका काम कारबाहीमा नागरिकको सहभागिताका विषयमा छलफल गर्यौं। अर्को हप्ता संसद र सांसदमा नयाँ विषयमा विशेष छलफल गर्नेछौँ। तबसम्मका लागि नमस्कार।
संसद बैठकहरू प्रत्यक्ष प्रसारण हुँदै आएका छन्। त्यस्तै विभिन्न सूचना तथा जानकारीहरू संसद सचिवालयले वेबसाइटमा राख्ने गरेको पनि छ। तर नागरिकको भौतिक उपस्थितिमा भने अझै पनि सहज अवस्था छैन। संसदीय काम कार्यवाहीमा नागरिकको सहज पहुँच पुग्न सकेको छैन। नागरिकको सहज पहुँचका लागि सहजीकरण गर्नुपर्ने र गर्ने यो छलफलको निष्कर्ष हो। यसका लागि हामी पनि निरन्तर खबरदारी गरिरहनेछौ। संसदीय खुलापनको विषयलाई संसद, सांसद, नागरिक समाज र आम नागरिकको प्राथमिकतामा पर्नु अहिलेको आवश्यकता हो।
यिनै छलफल, जानकारी र निचोडसहित हामी कार्यक्रम संसद र सांसदको अन्त्यमा आइपुगेका छौं। तपाईंलाई कार्यक्रम कस्तो लाग्यो, केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 015388508 मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुनेछ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रम तयार गर्न सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना र कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईंलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौ, सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीम सहित दिनेश परियार र सम्झना श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।